हेर्नुहोस्, नमस्कार। आज म तपाईहरू समक्ष शिक्षकलाई दर्शनले कसरी परिभाषित गरेको छ। हाम्रो शिक्षाको क्षेत्रमा विभिन्न खालका दर्शनहरू प्रतिपादित भएका छन्। ती दर्शनले शिक्षकलाई कसरी विश्लेषण गरेको छ, आजको विषयवस्तुतिर महत्त्वपूर्ण विषयवस्तु रहेको छ, जसले तपाईहरूलाई नयाँ जानकारी दिनेछ। प्रकृतिवादी दर्शनले शिक्षकलाई बालकको अवलोकनकर्ता र मञ्च निर्माताको रूपमा मान्दछ, निर्माता हो भनेर भन्दछ। शिक्षक भनेको बालकको अवलोकनकर्ता र मञ्च निर्माताकर्ता हो भनेर भन्दछ। अब त्यसपछि यथार्थवादी दर्शनले कक्षा कोठामा वास्तविक ज्ञान प्रदान गर्ने व्यक्ति शिक्षक हो भन्दछ। कक्षा कोठामा वास्तविक ज्ञान प्रदान गर्ने व्यक्ति शिक्षक हो भनेर यथार्थवादी दर्शनले भन्दछ। आदर्शवादी दर्शनले के भन्दछ त? विचार खन्याउन सक्ने व्यक्ति, आफूसँग भएका विभिन्न बौद्धिक विचारहरू र विभिन्न विषयहरूको बारेमा जानकारी भएका विचारहरू खन्याउन सक्ने व्यक्ति शिक्षक हो भनेको छन्। त्यसैले प्रयोजनवादले शिक्षकलाई कसरी विश्लेषण गरेको छ? समस्या समाधानकर्ताको परामर्शदाता। कुनै पनि समस्याहरू शिक्षणको क्रममा आउँदछन्, ती समस्या समाधान गर्ने परामर्शदाताको रूपमा शिक्षक रहन्छ, जुन विद्यार्थीलाई नयाँ तरिका बुद्धि दिन्छ भन्दछ। अनि अस्तित्ववादी दर्शनले के भन्दछ? विद्यार्थीलाई आत्मा अनुभूति गराउने, आत्मा अनुभूति प्राप्तिको कार्यमा सहयोग पुर्याउने व्यक्ति, विद्यार्थीलाई आत्मा अनुभूतिको प्राप्ति कार्यमा सहयोग पुर्याउने व्यक्ति को हो? शिक्षक हो भन्दछ। शिक्षक त्यस्तै एउटा व्यक्ति हो, विद्यार्थी जो विभिन्न थरीका विद्यार्थीहरू हुन्छन् तिनीहरूलाई आत्मा अनुभूतिको प्राप्तिका कार्यमा सहयोग पुर्याउने व्यक्ति हो शिक्षक भन्दछ। अनि प्रतीकात्मक दर्शनले के भन्दछ? शिक्षक भनेको चेतना र अभिप्रायमा केन्द्रित हुने व्यक्ति हो। शिक्षक भनेको चेतना र अभिप्रायमा केन्द्रित हुने व्यक्ति हो भनेर प्रतीकात्मकवादले भन्दछ। त्यसैले अब निर्माणवादले के भन्दछ? निर्माणवादी दर्शनले सिकारुलाई सृजनशील बनाउने व्यक्ति शिक्षक हो। एउटा सिकारु हुन्छ कुनै पनि, त्योलाई सृजनशील र बनाउने व्यक्ति शिक्षक हो भनेर भन्दछ। त्यसैले दर्शन अनुसार शिक्षकको विश्लेषण फरक फरक छ। शिक्षक एउटा ज्ञानको सृजनशीलता गर्ने व्यक्ति हो। त्यसैले हामीले शिक्षकलाई सम्मान गर्न सक्नुपर्छ। शिक्षकलाई घृणा होइन, शिक्षकप्रति सम्मान गर्न सक्नुपर्छ। यति भन्दै म आफ्नो यही कुरा यहीँ राख्दै बिदा हुन्छु। सम्पूर्णमा नमस्कार।